फिजिक्स पनि गाह्रो भन्छन् है, तर जति गाह्रो छ भन्दै जानुभयो तपाईँहरूले झन् झन् गाह्रो हुँदै जान्छ। त्यही भएर फिजिक्सलाई चाहिँ तपाईँले सुरुदेखि नै चाहिँ यो सजिलो छ, यो एकदम स्कोरिङ पनि छ होइन, यहाँबाट मजाले गर्नुपर्छ। यहाँ गरिसके पछाडि चाहिँ आफूलाई लोभ दिनुहोस्, प्रलोभन दिनुहोस् कि यो पढ्यो भने चाहिँ नाम निस्किन्छ होइन। मतलब अरू पढेन यही मात्र पढेर बस्यो भने त्यो त सम्भव भएन, तर अलिकति तपाईँले आफूले आफूलाई इङ्गेज गराउनुहोस्, यो सजिलो छ, यो कुराहरू पढ्यो भने नाम निस्किन्छ होइन, स्कलरसिपमा पाउँछ। आफूलाई लोभ दिनुहोस् क्या होइन, मैले त्यस्तो गरेँ भने चाहिँ यो पाउँछु भन्ने किसिमको दिनुहोस्। अनि त्यस पछाडि तपाईँले पढ्न थाल्नु पऱ्यो र प्र्याक्टिस गर्नु पऱ्यो, सबै क्वेसनहरू हेर्नु पऱ्यो, फर्मुलाहरू एकदमै याद हुनु पऱ्यो। धेरै फर्मुला जस्तो लाग्न सक्छन् होइन, तर पढिसके पछाडि लाइक तपाईँहरूले होइन रिभिजन गर्नु पऱ्यो भने तपाईँले आधा घन्टा एक घन्टामा होइन पुरा फिजिक्सलाई रिभाइज गर्न सक्नुहुन्छ, लेखेर क्या, लेखेर प्र्याक्टिस गरेर सक्नुहुन्छ। र एकदमै सरसर्ती क्वेसनहरू हेर्ने भन्दा पनि तपाईँहरूले चाहिँ त्यो कुरालाई प्र्याक्टिस गर्नुपर्छ। सबै कुराहरूलाई चाहिँ तपाईँहरूले एकदम प्र्याक्टिसको हेल्पबाट अगाडि लिएर जान सक्नुहुन्छ।